आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। बिन्ती छोरा मरेको खबर आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। भगवान, तपाईँले आजसम्म मलाई रुवाउनु भयो। आज मृत जन्मेको यो बच्चालाई पनि रुवाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्। जिम्मा माटोलाई दिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्। जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो। यो उनी बसेको छाती हो। बिन्ती आगो नलगाइदिनुहोस्। मलाई लगेर गाडी दिनुहोस्। जिम्मा माटोलाई दिनुहोस्। यो उनी बसेको छाती हो। बिन्ती आगो नलगाइदिनुहोस्। आमा मरेको खबर छोरालाई सुनाइदिए हुन्छ। छोरा मरेको खबर बिन्ती आमालाई नसुनाइदिनुहोस्। डाक्टर साहब, म चामल बेचेर जचाउन आएको हुँ। बिन्ती मलाई खाली पेटमा खाने दबाई दिनुहोस्। प्रदीप रोदनजीको यो उत्कृष्ट गजल, सबैलाई मनपर्ने गजलका शेरहरू वाचन गरेर तपाईँहरूलाई सुनाउन पाएँ, जसको निम्ति म प्रदीप रोदनजीप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु र यो मिठो सिर्जनाको लागि मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।